अहिलेको सरकारले केही गर्न सकेन। यो निराशाको सञ्चार लगातार संसदबाट हामी भइरहेको पनि पाउँछौँ। उहाँहरू सरकारमा आउँदा उहाँहरूले के गर्नुभयो, तथ्य तथ्याङ्क छर्लङ्ग छ। अहिलेको सरकारले हिजोको निराशाहरूलाई चिरेर आशामा रूपान्तरण गर्ने, लयहीनतामा रहेको गतिहीनतामा रहेको अर्थतन्त्रलाई गतिशीलतामा ल्याउनका लागि, आशा निराशालाई आशामा जागृत गर्नका लागि सरकारले नीति कार्यक्रम आफ्नो विभिन्न कार्यक्रमहरू मार्फत अगाडि बढिरहेको छ। तथापि यस हिसाबको एउटा पब्लिक कन्जम्सनको लागि यस्तो अभिव्यक्तिहरू लगातार हामी सुन्न परिरहेका छौँ, सुनिरहेका छौँ। सामान्य सभामुख महोदय, यहाँलाई पनि थाहा होला, यहाँले पनि देख्नुभएको होला, गाउँघरतिर सहर बजारतिर जादुगरले कागजको पत्ता राखेर हजारको नोट फुत्त निकाल्छ। तर त्यो सामान्य सभामुख महोदय त्यो सत्य होइन, त्यो केवल भ्रम हो। यो संसदमा पनि यस्ता प्रवृत्तिहरू हामीले देखिरहेका छौँ। कोही जादुगरले कागज राखेर पैसाको नोट निकालेको जस्तो प्रवृत्ति केही जादुवालाहरूले जादुवाला नम्बर भएकाहरूबाट यस्तो अभिव्यक्तिहरू हामी सुनिरहेका छौँ। त्यो केवल क्षणिक भ्रम मात्रै हो। सम्मान्य सभामुख महोदय, यस विषयमा पनि सिङ्गो देश सचेत हुनुपर्छ, यो आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हामीले सार्वजनिक केही मिडियाहरूमा आजभोलि पनि देखिरहेका छौँ, सरकारले बजेट निर्माणको प्रक्रिया आरम्भ गर्दैछ। सांसदहरू मुख्यतया हामी विधायकी जिम्मेदारी हाम्रो मुख्य दायित्व हो, हाम्रो मुख्य जिम्मेदारी हो। सँगसँगै निर्वाचनको बेलामा जनताका आधारभूत आवश्यकतासँग जोडेर पनि हामी निर्वाचित हुँदाखेरि सिङ्गो देशको सरकारलाई हामी स्थानीय जनताहरूको, आफ्नो निर्वाचनका जनताहरूको त्यहाँका विकास निर्माण पूर्वाधारहरूको सन्दर्भमा आवश्यक संयोजन गर्ने, आवश्यक राज्यका स्रोतहरूलाई निर्वाचन क्षेत्रमा वा जिल्लामा उपलब्ध गराउने गरीको पहल कदमी लिने, समन्वय गर्ने हामीले कमिटमेन्टहरू गरेरै पनि आए। बजेट निर्माण हुँदै गर्दाखेरि सांसदले त्यो अपिल गर्ने कुरालाई स्वाभाविक मान्नुपर्छ। जनता र सांसदहरूको बीचको सम्बन्धमा एउटा आधार भनेको नागरिकहरूको अपेक्षा पुरा गर्नका लागि सांसदले लिने पहलकदमी पनि हो। विधायकी कामलाई मुख्य जिम्मेदारी ठानेर काम गर्दै गर्दा पनि विकास निर्माणमा पनि हाम्रो उपस्थिति स्वाभाविक रूपमा विगतदेखि हुँदै आएको छ। तर यस पाटोमा केही नकारात्मक टिप्पणीहरू सांसदहरूले रकम नै आफूले आफ्नो हिसाबले स्वविवेकी प्रयोग गर्न खोज्न खोजिँदैछ, त्यस हिसाबको लबिङ बढाउँदैछ भन्ने ठाउँबाट टिप्पणीहरू बाहिर पनि हामी सुन्दछौँ। त्यसकारण सामान्यज्यू मार्फत मेरो यति मात्रै भनाइ हो, आग्रह हो, हामी सांसदहरू जनताबाट हिजो निर्वाचित गर्दै गर्दा हुँदै गर्दा नागरिकहरूको समस्या, दुःख, अप्ठ्यारोहरू, त्यहाँ भएका आवश्यक योजनाहरूमा राज्यका स्रोतहरूलाई जोड्ने कुराको पहलकदमी गरेर आउँछौँ भनेर जनताका बीचमा गरेका बाचाहरूलाई बजेट निर्माणको प्रक्रियामा सरकारको ध्यानाकर्षण गराउने कुरालाई, त्यसमा सांसदहरूको माध्यमबाट अपिल गर्ने कुरालाई स्वाभाविक दृष्टिका माध्यमबाट हेरिनुपर्छ भन्ने कुरा म सामान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु। सामान्य सभामुख महोदय, आज मैले विशेष गरी सरकारले यति बेला यो लोक कल्याणकारी राज्यको चरित्र पनि हो, आधारभूत विशेषता पनि हो, सामाजिक सुरक्षाको प्रत्याभूति। नेपालको संविधानको धारा 34 को 2 ले पनि हरेक श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षाको प्रत्याभूति गराएको छ। 2051 सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारको पालाबाट ज्येष्ठ नागरिक भत्ताबाट सुरुवात भएको सामाजिक सुरक्षाको कार्यक्रम, त्यो योजना आज झन्डै यो देशका विभिन्न सेक्टरमा 87वटा भेराइटीबाट सामाजिक सुरक्षाका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। तर ती सबै आयमा आधारित छन्, राजस्वमा आधारित छन्। रेभिन्यू बेस्ड सोसियल सेक्युरिटी स्किममा अहिले देश छ। तर यसो हेर्दाखेरि यही भित्र प्रवेश गर्दा जस्तो केही तथ्याङ्कहरू हामी हेर्न सक्छौँ। सामान्य सभामुख महोदय, 69-70 सालमा 34 अर्ब सामाजिक सुरक्षा कार्यक्रममा राज्यको तर्फबाट भएको खर्च यति बेला आजको दिनमा सामान्य सभामुख महोदय समक्ष यो छलफल गर्दै गर्दा, यो विषय राख्दै गर्दा झन्डै 219 अर्बभन्दा बढी सामाजिक सुरक्षा कार्यक्रममा राज्यको लगानी छ। यो सबै राजस्वमा आधारित छ, यो योगदानमा आधारित होइन।